Welcome back to Technology. हिमालय एयरलाइन्सले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। करियर अपर्च्युनिटी भने दिएको छ। विज्ञापन प्रकाशन भएको मिति चाहिँ 2026 मे 30मा प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। डिपार्टमेन्ट दिएको छ कमर्सियल IT, त्यसपछि ग्राउन्ड अपरेसन भने दिएको छ, जसमा चाहिँ IT supervisor पदको लागि चाहिँ माग गरेको छ। यसमा चाहिँ माग सङ्ख्या चाहिँ एकजनाको लागि माग गरेको छ। ड्युटी एन्ड रेस्पोन्सिबिलिटी भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको ड्युटी एन्ड रेस्पोन्सिबिलिटीको बारेमा चाहिँ तपाईँले आफैले हेरेर चाहिँ के के ड्युटी रहेको छ र रेस्पोन्सिबिलिटी के के रहेको छ, तपाईँले चाहिँ सम्पूर्ण जानकारी पढ्न सक्नुहुनेछ। क्वालिफिकेसन एन्ड रिक्वायरमेन्ट पनि दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ must have a bachelor degree in related field भन्ने दिएको छ। कम्तीमा चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्ने भने दिएको छ। त्यसपछि चाहिँ proficient in Chinese speaking and writing भन्ने दिएको छ। कम्तीमा चाहिँ चाइनिज ल्याङ्ग्वेज चाहिँ बोल्न र लेख्न सक्ने हुनुपर्ने चाहिँ दिएको छ। At least 10 year experience in related field with minimum of 5 year experience in international airlines भन्ने दिएको छ। कम्तीमा चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ 10 वर्षको हुनुपर्नेछ र इन्टरनेसनल एयरलाइन्समा चाहिँ कम्तीमा चाहिँ 5 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ चाहिँ दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ अपरेसन स्ट्यान्डर्ड सुपरभाइजर पदको लागि माग गरेको छ। यसमा पनि एकजनाकै लागि माग गरेको छ। यसको लागि चाहिँ ड्युटी एन्ड रेस्पोन्सिबिलिटी भने दिएको छ। यसको बारेमा तपाईँले पनि आफैले पढ्न सक्नुहुन्छ। जुन चाहिँ ड्युटी र चाहिँ रेस्पोन्सिबिलिटी के के रहेको छ, सम्पूर्ण जानकारी पढ्न सक्नुहुनेछ। क्वालिफिकेसन रिक्वायरमेन्ट भने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा दिएको छ, जसमा चाहिँ must be a bachelor degree holder from a reputed university भन्ने दिएको छ, जसमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्ने भन्ने दिएको छ। Good communication skill, written and spoken भन्ने दिएको छ र both in English and Chinese भन्ने दिएको छ। यसमा चाहिँ इङ्ग्लिस र चाइनिज चाहिँ लेख्न चाहिँ बोल्न सक्ने हुनुपर्नेछ भन्ने दिएको छ। Must have at least 3 years of more experience in airlines पनि दिएको छ। एयरलाइन्समा चाहिँ 3 वर्षभन्दा बढी चाहिँ अनुभव भएको हुनुपर्ने भन्ने दिएको छ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ अपरेसन कन्ट्रोल म्यानेजर पदको लागि माग गरेको छ, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि चाहिँ ड्युटी एन्ड रेस्पोन्सिबिलिटिज भन्ने दिएको छ। यसको बारेमा तपाईँले चाहिँ आफैले पढ्न सक्नु, जुन चाहिँ यसमा चाहिँ ड्युटी रेस्पोन्सिबिलिटी के के रहेको छ, सम्पूर्ण जानकारी पढ्न सक्नुहुनेछ। क्वालिफिकेसन रिक्वायरमेन्ट पनि दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ minimum work experience of 15 years भनेर दिएको छ। कम्तीमा चाहिँ 15 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ। Minimum 10 years of experience as a dispatcher in international airlines भनेर दिएको छ। डिपार्चर इन्टरनेसनल एयरलाइन्समा चाहिँ कम्तीमा चाहिँ 10 वर्षको अनुभव भएको हुनुपर्नेछ। Must have full flight departure license भनेर दिएको छ। Bachelor degree in air traffic control system or relevant पनि दिएको छ। कम्तीमा चाहिँ एयर ट्राफिक कन्ट्रोल सिस्टम र रिलेभेन्ट सब्जेक्टले चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्ने चाहिँ दिएको छ। Please fill up the form and upload your update resume, a copy of PP size photo, scan copy of your qualification and copy of citizenship etc using the link भने दिए। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ अपलोड गरेर चाहिँ तपाईँ चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ अपलोड गर्नुपर्ने डकुमेन्टहरू चाहिँ रेज्युमे अर्थात् सिभी, त्यसपछि चाहिँ आफ्नो पिपी साइजको फोटो, त्यसपछि आफ्नो शैक्षिक योग्यताको चाहिँ सर्टिफिकेट, त्यसपछि सिटिजनसिप भन्ने चाहिँ दिएको छ, जसमा चाहिँ not later than 15 days from the date of publication दिएको छ, जसमा चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ तपाईँ चाहिँ यसमा चाहिँ आवेदन दिइसक्नुपर्ने चाहिँ दिएको छ। Only shortlisted candidate will be contact भन्ने दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकाल्छ र सर्टलिस्टमा आएको उम्मेदवार चाहिँ अर्को प्रक्रियाको लागि चाहिँ सम्पर्क हुनेछ चाहिँ दिएको छ। Phone call will be not entertain भन्ने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।